धरानको इतिहास हेर्ने हो भने धरानको मुख्य बजार करिब 124 वर्ष अगाडि स्थापना अथवा पुरानो बजार स्थापना भएको पाइन्छ। हाम्रो धरान नगरपालिका भएको 64 वर्ष पुरा भएको छ भने उपमहानगरपालिका बनेको 10 वर्ष बनेको छ। धरानका विगतका इतिहासहरूलाई ऐतिहासिक पानाहरू पल्टाउँदै आगामी दिनमा कसरी अगाडि बढ्ने समीक्षा गर्नु परेको छ, छलफल गर्नु परेको छ। पर्यटन केन्द्रको रूपमा धरान बनाउनु परेको छ, स्वास्थ्यको हब धरान बनाउनु परेको छ, संस्कृतिको केन्द्र धरान बनाउनु परेको छ। प्रमुख अतिथि धरानका ज्येष्ठ नागरिकज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तत्कालीन प्रदेश नम्बर 1 का पहिलो प्रदेश प्रमुख गोविन्दबहादुर तुम्बाज्यू, प्रतिनिधि सभाका पूर्व सभासदज्यू, कोशी प्रदेश सभाका सभासदज्यूहरू, धरान उपमहानगरपालिकाका उपप्रमुख लगायत विभिन्न पालिकाबाट पाल्नुभएका जनप्रतिनिधि, यस नगरपालिकाका पूर्व जनप्रतिनिधि, पूर्व सभासद लगायत यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि जुटिरहनुभएका जनप्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी, स्वयंसेवक लगायत विभिन्न वार्ड र टोल समुदाय शैक्षिक संस्थाबाट पाल्नुभएका सबै महानुभावहरू र यहाँको कार्यक्रमको समाचार सम्प्रेषणको लागि पाल्नुभएका सञ्चारकर्मी मित्रहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। र यो धरान मूलत यो धरानको पुरानो बजारको बसोबाससँग जोडेर 124 वर्ष इतिहास कायम गरेर विगत केही वर्षदेखि यो धरान उत्सव मनाइँदैछ। धरानको इतिहास हेर्ने हो भने धरानको मुख्य बजार करिब 124 वर्ष अगाडि स्थापना अथवा पुरानो बजार स्थापना भएको पाइन्छ भने विजयपुरको अलिक छुट्टै इतिहास, यसका आसपासका क्षेत्रहरू 20 नम्बर वार्डको माथिल्लो भेग, 4 नम्बर वार्डका विभिन्न टोलहरूको इतिहास अझ लामो पाइन्छ। सँगै हाम्रो धरान नगरपालिका भएको 64 वर्ष पुरा भएको छ भने उपमहानगरपालिका बनेको 10 वर्ष बनेको छ। यो इतिहासहरूलाई समीक्षा गर्दै त्यसबाट सिक्दै अगाडि बढ्ने अभियान चलाउनको लागि 5 दिनसम्म धरान उपमहानगरपालिकाले आफ्नो उत्सव मनाइरहेको छ। हामी इतिहासलाई समीक्षा गरेर, इतिहासबाट सिकेर, इतिहासका हाम्रा अग्रजहरूबाट पाठहरू सिक्दै अगाडि बढिरहेछौँ। कुनै समय धरान पूर्वाञ्चलको व्यापारिक केन्द्र, पूर्वाञ्चलको शैक्षिक केन्द्र, पूर्वाञ्चलको रमणीय स्थल, पूर्वाञ्चलमा मात्र होइन नेपालको पहिलो खुला दिशामुक्त सहर धरान, यसरी विभिन्न इतिहास बोकेको धरान अहिलेसम्म आइपुग्दा तीभन्दा केही नयाँ आयामहरू थप्दै र केही पुराना इतिहासहरूलाई पाइला मेट्दै अगाडि बढिरहेको छ। यो 5 दिनसम्म चल्ने हाम्रो उत्सवले धरानका विगतका इतिहासहरूलाई ऐतिहासिक पानाहरू पल्टाउँदै आगामी दिनमा कसरी अगाडि बढ्ने समीक्षा गर्नु परेको छ, छलफल गर्नु परेको छ, सरसल्लाह गर्नु परेको छ र योजना बनाउनु परेको छ। यो एउटा स्थापना दिवस भनेको एउटा बर्थडे हो। बर्थडेले विगतका कुरालाई सम्झाउनै पर्छ र आगामी दिनको कार्यक्रम बनाउनै पर्छ। अहिले हामी धरानको कुरा गरिरहँदाखेरि थुप्रै समस्याहरू, थुप्रै आवश्यकताहरू र थुप्रै सम्भावनाहरूको बिचमा गुज्रिरहेका छौँ। म ती सबै समस्याहरू, ती सबै आवश्यकताहरू, ती सबै सम्भावनाहरू यहाँ केलाएर छलफल गर्न सम्भव छैन। यद्यपि धरानको दिगो विकासको लागि, धरानलाई अझै थप मजबुत बनाउनको लागि, थप जीवन्त बनाउनको लागि, विगतको इतिहासभन्दा अझै राम्रो समृद्ध सहर धरान बनाउनको लागि हामीले के गर्नुपर्छ, म केही बुँदामा यहाँहरूले भन्नु होला यति भनिरहँदा यसले धेरै लामो समय लिन आँट्यो। म त्यसरी साना साना कुराहरू गरेर त्यो गर्ने पक्षमा छैन। यद्यपि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो धरानको इतिहासलाई कसरी कायम गर्ने, कसरी अगाडि बढाउने, कसरी समृद्ध बनाउने, धरानमा भएका विभिन्न जात जाति धर्म समुदाय शैक्षिक संस्थाहरू बीचमा एकाकार भएर समृद्ध धरानको लागि हातमा हात मिलाएर हातेमालो गर्दै कसरी अगाडि बढ्ने। अहिले यो जिम्मेवारी हामी समकालीन राजनीति गरिएका अहिलेका पुस्ताहरूमा छ। यद्यपि त्यो कसैलाई अलिक बढी जिम्मेवारी होला, कसैलाई अलिक थोरै होला, कसैलाई साक्षी बस्दा पुग्ला। तपाईँ हामीले नै यो धरान बनाउने हो, तपाईँ हामीले नै यसमा एकाकार भएर हाते मालो गर्दै अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि धरानलाई अब हामीले एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनु परेको छ। त्यसका थुप्रै सम्भावनाहरू छन्। मैले देखेको धरानमा, मैले चिनेको धरानमा, मैले बुझेको धरानमा नेपालकै अत्यन्तै फरक फरक विधाका धार्मिक तीर्थस्थलहरू यहाँ छन्। धरानमा नेपालमै नभएका, अन्यत्र कहीँ नभएका फरक विधाका शैक्षिक संस्थाहरू छन्। धरानमा यति धेरै पाइने जुन संस्कृतिहरू छन्, सबै जात जातिका, अझ विशेष गरेर किराँतहरूका सबै जात जातिको संस्कृति पाइने धरान छ। त्यति मात्रै होइन, पर्यटनको हिसाबले यहाँका सामुदायिक वनहरू अथवा सौन्दर्यको हिसाबले एसियामै फरक फरक प्रकृतिको हावापानी भएको धरान। तर यसलाई हामीले कतै अलिकति गोलबन्द गर्न, सूचीकृत गर्न, व्यवस्थापन गर्न र यसलाई प्रचार गर्न हामी कतै पछि पर्यौँ कि नेपालकै सबभन्दा ठुलो स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, यावत धेरै कुराहरू छन्। यसलाई हामीले सूत्रबद्ध गरेर यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने, प्रचार प्रसार गरेर घुम्न आउँ धरान, पढ्न आउँ धरान, बस्न आउँ धरान भन्ने बनाउनु परेको छ। अहिले कता कता धरान छोडेर जाने, धरानबाट पेसा व्यवसाय छोड्ने, पढ्न छोड्ने वातावरण हुन थालेको हो कि भन्ने अनुभूति हुन थालेको छ। त्यसकारण हामीले यो कुरालाई त्यो नकारात्मक कुरा छोडेर सकारात्मकतातर्फ अगाडि बढाउनु परेको छ। शैक्षिक केन्द्रको रूपमा धरान बनाउनु परेको छ, पर्यटन केन्द्रको रूपमा धरान बनाउनु परेको छ, स्वास्थ्यको हब धरान बनाउनु परेको छ, संस्कृतिको केन्द्र धरान बनाउनु परेको छ। यसका लागि ढिलो भइसकेको छ। एज ए म प्रदेश सभाको सभासदको हिसाबले कहिलेकाहीँ धरान नगरपालिकामा नगरका जनप्रतिनिधि साथीहरूलाई घचघच्याउने पनि गरेको छु, कहिलेकाहीँ नगरसभामा, कहिलेकाहीँ नगर प्रमुखज्यूको कार्यकक्षमा पनि मैले भन्ने गरेको छु। जस्तो उदाहरणको लागि कोशी प्रदेशमा लगानी सम्मेलन हुँदैछ। हामीले लगानी सम्मेलनमा निजी क्षेत्रबाट धरानमा के गर्न सकिन्छ यो पहल गरौँ। यो यहाँ पनि तपाईँहरूलाई मैले भनिरहेको छु, नगरपालिकामा पनि भनिरहेको छु। त्यसै गरी भारतदेखि चीनसम्म जाने नेपालको छोटो मार्ग कोशी हाइवे हाम्रै धरान भएर जान्छ र पूर्वका सबै जिल्लाहरूलाई जोड्ने, सजिलैसँग जोड्ने यो मार्ग हो। र यसमा यदि सुरुङ मार्गको व्यवस्थापन गर्न सक्यौँ भने धरानको विकास अझै दर्बिलो ढङ्गले अगाडि बढ्न सक्छ। यसका सम्भावनाहरू छन्। यसको डिपिआर भइसकेको छ, यसको लागत अनुमान, यसका विभिन्न विभिन्न ठाउँबाट सम्भावित चारवटा विकल्प सहितका ठाउँहरूको तय गरिएको छ। तीमध्ये कुन चाहिँ ठाउँ उपयुक्त हुन सक्छ, पर्यावरणको हिसाबले, दिगोपनको हिसाबले, धरानमा अन्य बहुआयामिक विकास गर्न सम्भावनाको हिसाबले के गर्न सकिन्छ छलफल गर्नुपर्छ। यहाँहरूलाई जानकारी गराउँ, मदन भण्डारी राजमार्ग धरानकै बीच अथवा दक्षिण भेगबाट जाँदैछ। यो अबको करिब स्थगित भएको काम माघको तेस्रो हप्तादेखि फेरि पनि सुरु हुँदैछ, जसले गर्दाखेरि मेचीदेखि महाकालीसम्म धरानले सिधै पहुँच राख्न सक्ने मार्ग हाम्रो लागि गौरवको विषय बनेको छ। धरानमा विगत लामो समयदेखि हामीले भोगिरहेको खानेपानीको समस्या अब केही हदसम्म, फेरि पूर्ण रूपले होइन, केही हदसम्म राहतको रूपमा भए पनि झन्डै दैनिक 45 देखि 50 लाख लिटर पानी अब यही फागुनभित्रमा क्रमशः माघको पहिलो हप्तादेखि थपिँदै थपिँदै फागुनभित्रमा धरानको खानेपानीमा जोडिँदैछ। त्यसले धरानका पेसा व्यवसायमा केही राहत पुग्नेछ। त्यसको मतलब यो होइन कि त्यसैमा हामीले चित्त बुझाउनुपर्छ, यो होइन। यसका लागि हामीले फेरि थप पानी केही वर्षको लागि र दीर्घकालीन खानेपानीको लागि हामीले कोशी वा तमोरको विकल्पहरू, यसका लागि कोशीको डिपिआर पनि तयार भएको छ, यसमा थप छलफल गर्नुपर्छ। अथवा यी केही महत्त्वपूर्ण योजना र आयोजनाहरूलाई व्यवस्थित गऱ्यौँ भने र हाम्रो सम्पत्तिको रूपमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको सम्पत्तिको रूपमा र यहाँ आउने उपचार गर्न आउने बिरामीहरू यहीँ सहज ढङ्गले बस्ने, जसरी भारतका विभिन्न अस्पतालमा गइसकेपछि सहज ढङ्गले थोरै खर्चमा त्यहाँ महिनौ बस्ने व्यवस्था छ, चितवनमा त्यो व्यवस्था छ, हामीले धरानले पनि त्यो गर्नुपर्छ। यसरी केही कुराहरू गऱ्यौँ र यहाँको शैक्षिक व्यवस्थापनलाई व्यवस्थित ढङ्गले अगाडि बढायौँ भने पक्कै पनि धरान समृद्ध धरान बन्न सक्छ। फेरि पनि म अनुरोध गर्न चाहन्छु, आगामी वर्षको 2082 को कोशी पर्यटन वर्षको लागि पर्यटनसँग जोडिएका र पर्यटन यो कोशी पर्यटन वर्ष मनाउन गठित निर्देशन समितिका पदाधिकारीहरू अथवा संयोजक र सहसंयोजक मित्रहरूसँग मैले यहाँका सम्भाव्यताहरूको बारेमा, यहाँको धार्मिक पर्यटनको बारेमा, अन्य व्यवसायको बारेमा धेरै छलफल पनि गरेको छु। उहाँहरूलाई यो वर्षमा, यो पर्यटन वर्षमा धरानमा तपाईँहरूले बढीभन्दा बढी लगानी गर्नुपर्छ भन्दा उहाँहरूले वास्तवमै कोशी प्रदेशमा पर्यटनको सम्भावना कि इलाममा छ कि धरानमा छ, तपाईँहरूको सहकार्य आवश्यक छ भन्नुभएको छ। त्यसकारण हामी सबै एकअर्कामा एकाकार भएर सहकार्य गरेर धरानलाई अगाडि बढाउँ। हाम्रा तिता मिठा कतिपय कुराहरूमा पक्कै पनि चाहे त्यो राजनीतिक दलमा होस्, चाहे त्यो सामाजिक सङ्घ संस्थामा होस्, चाहे विभिन्न तहका सरकारहरू बिचमा एक अर्का बिचमा केही समस्याहरू हुन्छन्। चलायमान चिज, गतिशील चिजहरूमा त्यस्ता समस्या आउँछन्, त्यसलाई स्वाभाविक सम्झिनुपर्छ। तर ती समस्याहरू समाधान गर्दै नयाँ गतिमा अगाडि बढ्नुपर्छ। फेरि पनि नयाँ समस्या आउँछन्, हामी काम गर्दै अगाडि बढ्ने हो, समस्याहरू समाधान गर्दै अगाडि बढ्ने हो, छलफल गर्दै अगाडि बढ्ने हो। र मैले फेरि पनि भन्नुपर्छ, यो धरान बनाउने जिम्मा अहिलेको हाम्रो पुस्तालाई हो। यो पुस्तामा जसले जो जो जति जिम्मेवारी लिएका छौँ, के अरे रूपचन्द्र विष्टले भने जस्तै समाज सप्रे बिग्रे समाजमा रहेका जो जति शक्तिशाली र जिम्मेवार छन् त्यसले नै त्यति जिम्मेवारी लिनुपर्छ। त्यसकारण अहिले धरान बिग्रियो भने हामी जो जति जिम्मेवार छौँ त्यति नै जिम्मेवारी लिनुपर्छ, सप्रियो भने पनि त्यति नै जस पाइन्छ। त्यसकारण त्यही ढङ्गले अगाडि बढौँ र यो 5 दिनमा यी सबै कुरा भोलि अथवा 5 दिनमा समाधान नहोला, तर छलफलतर्फ उन्मुख होस्, सहकार्यतर्फ उन्मुख होस् र धरान विभिन्न जात जाति धर्म समुदाय लिङ्ग नेपालमा भएका प्राय सबै जाति सबै धर्म समुदायको बसोबास रहेको धरान, मिलेर बसेको धरान भन्ने सन्देश जाओस्। विकासका लागि विगत लामो समयदेखि जनसहभागिता र जनश्रमको सहर यसले निरन्तरता पाओस् र यो धरान उत्सव सफलतापूर्वक सम्पन्न होस्। यिनै शुभकामनाका भनाइहरू राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ, उहाँले अत्यन्तै महत्त्वपूर्ण शुभकामना।